बर्सात हुँदैछ र नेपाली नागरिकहरू, दुर्गम क्षेत्रका नेपाली पहाडी क्षेत्रका नागरिकहरू चाहिँ कहिले मरिएला कहिले बगिएला भनेर मुटु ढुकढुक गरेर बसिरहेको छ। हामीहरू जहिले पनि किन बाढी नै आउनु दिने, मरेको लासहरूलाई गन्ने, यति भयो भनेर सरकारले संवेदना दिने, त्यो काम किन गर्ने गृहमन्त्रीज्यू? पहिले नै त्यसको लागि चाहिँ हामीले विशेष कार्यक्रम गरेर तिनीहरूलाई सुरक्षित ठाउँमा सार्नु सकिँदैन? नेपाली जनताहरूको ज्यान बचाउन सकिँदैन गृहमन्त्रीज्यू? किन? त्यसकारण चाहिँ म गृहमन्त्रीज्यूसँग अनुरोध गर्दछु, बर्सात लाग्नुभन्दा पहिले नै तिनीहरूलाई सुरक्षित ठाउँमा सारौँ, बस्तीहरूलाई राम्रो ठाउँमा ल्याउँ, तिनीहरूलाई पहिलेदेखि नै राख्यो भने त्यहाँ विकासका कार्यक्रमहरू लानु पनि सहज हुन्छ। त्यसकारण गृहमन्त्रीज्यूलाई मेरो विशेष अनुरोध हो। र म अन्तमा के भन्नु चाहन्छु भनेदेखि, के यो सरकार फेल भएको हो? किनभने सत्ता पक्षको सांसदहरूले पनि बजेटको बारेमा कुरा गर्नुहुन्छ, हामीहरू पनि कराउँछौँ, बजेटहरू सबै मन्त्रीज्यूहरूले लग्यो भनेर भनिन्छ। भनेपछि सत्ता पक्षको पनि विरोधी, विपक्षको त हुने भइहाल्यो। के यो सरकार फेलियर भएको हो त? सरकार असफल भइसकेको हो? नैतिकताको दृष्टिकोणले यो सरकारले राजीनामा दिनुपर्ने कि नपर्ने? म आज प्रश्न गर्न चाहन्छु। कोही मान्छे पनि सन्तुष्ट छैनन्। भोलि गएर तपाईँहरूले हुइप लगाएर आफ्ना सांसदहरूलाई तानेर तपाईँहरूले यो पास गर्नुहोला, तर रोस्टममा मर्यादा पालकको घेराबाट आएको विश्वासको मत लिएको सरकार पूर्णतः फेल भइसक्यो। यो सरकार फेलियर छ, राजीनामा गर्नुहोस्। धन्यवाद सभामुख महोदय।